हामी पहिला के थियौँ, विगतलाई हेर्नुपर्ने हुन्छ। विगत हेर्ने हो भने आज हामी 150औँ विश्व हुलाक दिवस मनाउँदैछौँ। 150 वर्ष भइसकेछ यो संस्था। पुस्तान्तरणै हेर्ने हो भने 5-6 पुस्ता चाहिँ यसमा बितिसकेको देखिन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने विक्रम सम्वत 1935मा नेपाल हुलाक घरको स्थापनाबाट हुलाक सेवाको सुरुवात भएको र त्यो अवधि गन्ने हो भने पनि अहिले 146 वर्ष जति पुरानो नेपालमा पनि यो संस्था भइसकेको रहेछ। र विश्व हुलाक सङ्घको आबद्धता नेपालले लिइसकेपछि नेपालले के पायो भन्ने सन्दर्भमा त एउटा अन्तर्राष्ट्रिय स्तरमा नेपालले आफ्नो परिचय, आफ्नो स्थानलाई देखाउने एउटा मौका पायो र सँगसँगै 150 वर्षसम्म त्यो सुरु भएको हुलाक सेवालाई आजको दिनसम्म ल्याउनको लागि जनशक्ति, सिप विकास, ज्ञान विकास, प्रविधिको प्रयोग, प्रणालीमा सुधारको लागि विभिन्न किसिमका सन्धि, महासन्धिहरू, मापदण्डहरू तय गरेको छ। त्यसले हाम्रो हुलाक सेवाको 146 वर्षको अवधि पार गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र आन्तरिक रूपमा हेर्ने हो भने हुलाक सेवा जसरी युपियु विश्वकै दोस्रो सबैभन्दा पुरानो अन्तर्राष्ट्रिय संस्था हो, हाम्रो हुलाक सेवा पनि नेपालका पुरानो संस्थाहरूमध्ये एउटा महत्त्वपूर्ण संस्था हो र देशभरि नागरिक तहसम्म पुगेको एउटा सङ्गठित बलियो एउटा संयन्त्र अझै पनि रहेको छ। यद्यपि पुनर्संरचनाको क्रममा केही अतिरिक्त हुलाकहरू, इलाका हुलाकहरूलाई पालिका हुलाकमा हामीले स्थानान्तरण गरेका छौँ। केही कार्यालयहरू, कर्मचारीहरू हटेका कुरा अघि पनि भनिसक्नु भएको छ र अझै पनि यसको कामको हिसाबले, यसको क्षेत्राधिकारको हिसाबले अझै पनि यो बलियो र सुदृढ संस्था चाहिँ बन्न सक्ने देखिन्छ। यद्यपि प्रविधिमा आएको विकास, प्रतिस्पर्धात्मक क्षमता बढाउन नसकेको कारणले गर्दा विगतमा ठुलो सञ्जाल भएको, ठुलो कार्यक्षेत्र भएको, ठुलो गरिमा बोकेको संस्था चाहिँ अहिले खुम्चिन पुगेको छ। र त्यो भनेको अब अहिले हामी कहाँ छौँ, अघि मैले के थियौँ भन्ने सन्दर्भमा अलिकति कुरा बोलेँ, अब कहाँ छौँ भन्ने सन्दर्भमा चाहिँ अहिले प्रविधिको हिसाबले, प्रतिस्पर्धाको हिसाबले र मनोबलको हिसाबले पनि हामी कमजोर अवस्थामा अहिले रहेका छौँ। र अब कहाँ पुग्ने भन्ने सन्दर्भमा पनि यो दिवस, यसको समीक्षा महत्त्वपूर्ण हुन्छ। हामीले प्रविधिको विकल्प, प्रयोगको विकल्प हेर्न सक्दैनौँ। हुलाक सेवाको सन्दर्भमा बढीभन्दा बढी प्रविधिको प्रयोग गर्ने, प्रतिस्पर्धात्मक क्षमतासहित एउटा सुदृढ र सक्षम संस्था बन्नुपर्ने हुन्छ। र यसको लागि गर्नुपर्ने अब ऐन, नियम, कानुनबाट केही व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। र अहिले पुनर्संरचना गरेर जुन सङ्घीय संरचना अनुकूल हुलाक सेवा बनाउने प्रयास गरिएको छ, ती कार्यालयहरूलाई पनि एउटा सक्षम संस्थाको रूपमा विकास गर्नुपर्नेछ र केही कर्मचारीहरू व्यवस्थापन गर्नुपर्ने अवस्था पनि छ। र यसको नयाँ क्षेत्रहरू हामीले खोजेर जानुपर्ने अवस्था पनि छ। परम्परागत रूपमा सरकारको सूचनालाई, जानकारीलाई होइन, कटुवाल प्रथा अथवा चिठी पत्र ओसारेर जन जन स्तरमा पुग्ने गरिन्थ्यो। त्यो परम्परागत भूमिका अझै पनि विश्वसनीयताको हिसाबले चाहिँ अझै पनि छ जस्तो मलाई लाग्छ होइन। पत्राचार गर्ने सन्दर्भमा एउटा हुलाक टिकट त्यसमा टाँसेपछि त्यो चाहिँ सरकारी कागज हो, यसको महत्त्व छ भन्ने चाहिँ आम जनमानसमा पर्ने गर्थ्यो। अझै पनि त्यो भूमिका चाहिँ यथावतै छ, अझै बढी छ भन्ने मलाई लाग्छ। र अरू विषयको सन्दर्भमा खास गरी हुलाक सेवा अत्यावश्यक सेवाभित्र पर्दछ र विगतमा सरकारले मात्रै यो सेवा सञ्चालन गर्थ्यो भने यो राजनीतिक विकासक्रमको सन्दर्भमा निजी क्षेत्र पनि प्रविधिको हिसाबले, प्रतिस्पर्धाको हिसाबले बलियो क्षेत्रको रूपमा अगाडि आएको छ। निजी क्षेत्रलाई नियमनको दायरामा ल्याउनु पर्ने आवश्यकता पनि टड्कारो रूपमा रहेको नै छ। र अर्को विषय आज यहाँ फिलाटेलिक सोसाइटीले आजकै दिवसलाई ध्यानमा राखेर 100 युपियुको 150 वर्षकै सन्दर्भमा विभिन्न देशहरूले प्रकाशन गरेको टिकटहरू सङ्कलन गरेर एउटा प्रदर्शनी मा राख्नुभएको छ, त्यो मेहनत गर्नुभएको छ। त्यसको लागि पनि म मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू व्यक्तिगत रूपमा पनि एउटा एउटा इस्युहरू समातेर महिलासँग सम्बन्धित, बोट बिरुवासँग सम्बन्धित अथवा मुद्राहरूसँग सम्बन्धित एउटा थिम बेस्डमा यहाँहरूले काम गरिरहनु भएको रहेछ होइन। यो देखेर अलिकति म आफै पनि आज प्रभावित भएँ, किनभने म विगतमा पनि 2 वर्ष जति यही निकायमा काम गरेको र अहिले पनि पुनः यही निकायको जिम्मेवारीमा आइरहँदाखेरि हुलाक अहिलेसम्म टिकटहरू के कति आए, कसरी आए, त्यसको प्रयोग कसरी भइरहेको छ होइन, यहाँले केही टिकट चाहिँ जलाउने कुरा पनि आइरहेको छ भनेर सुनाउनु भयो। त्यसमा त्यो जलाउने भन्ने चाहिँ हुन्न, अब केही प्राविधिक कारणले टिकटहरू कुनै कुनै टिकटहरू प्रयोग गर्न नसकिने हुन्छ, त्यस्ता टिकटहरूको व्यवस्थापन गर्ने हो, प्रयोग नगर्ने, त्यसलाई चाहिँ अब हाम्रो सरकारी भाषामा चाहिँ धुल्याउने भनिन्छ होइन। त्यो भनेको धुलो पारेर फाल्ने होइन कि, त्यो भनेको चाहिँ अब यो प्रयोग गरिँदैन, प्रचलनमा आउँदैन भनेर त्यसलाई चाहिँ छुट्याएर राख्ने हो। यहाँहरू अरू फिलाटेलीको सन्दर्भमा अरू विषयहरू छ भने संस्थागत रूपमा विभाग मार्फत मन्त्रालयमा पनि यहाँहरूले राख्न सक्नुहुन्छ। र यहाँहरूले यो जुन कलेक्सन गरेर एउटा नेपालको इतिहासलाई जीवन्त राख्ने, नेपालको सांस्कृतिक वातावरणीय पक्षलाई चाहिँ जीवन्त राख्ने जुन महत्त्वपूर्ण कार्य गरिरहनु भएको छ, यो कार्यलाई निरन्तरता पनि दिनुहोला। म सफलताको शुभकामना दिन चाहन्छु। र अर्को विषय, हुलाक सेवा विभाग अन्तर्गत विगतमा बचत ब्याङ्क पनि सञ्चालन हुन्थ्यो। जति बेला नेपालमा चाहिँ ब्याङ्किङ कन्सेप्टै आएको थिएन, त्यति बेला सानो सानो रकमहरूलाई सङ्कलन गरेर बचत गर्ने काम चाहिँ त्यो धनादेश कार्यालयले गर्थ्यो। हुलाक बचत ब्याङ्क भनेर सञ्चालनमा आएको थियो। अब प्रविधि र समसामयिक बनाउन नसकिएको कारणले गर्दाखेरि त्यस्ता संस्थाहरू समय क्रममा चाहिँ महत्त्वहीन हुँदै, औचित्यहीन हुँदै जाने गरेको इतिहास चाहिँ हामीसँग छ। त्यसमा हामी सबैको केही न केही चाहिँ भूमिका छ त्यो संस्थालाई त्यस्तो काम गर्न नसक्ने अवस्थामा पुर्याउने सन्दर्भमा। अब यो फिलाटेलीको पनि पहिला फिलाटेली कार्यालय थियो, डेडिकेटेड रूपमा टिकट प्रकाशन गर्ने, वितरण गर्ने, होइन, के अरे अभिलेखीकरण गर्ने कामहरू हुन्थ्यो। अब अहिले हुलाक सेवा विभाग अन्तर्गत यसलाई राखिएको छ। यद्यपि त्यो काम चाहिँ कम भएको छैन, तैपनि एउटा छुट्टै संस्थाले जति डेडिकेटेड रूपमा त्यो काम गर्न सक्थ्यो अहिले गरेको छैन कि भन्ने यहाँहरूको आशंका पनि होला। तर यहाँहरूले पनि आफ्नो तर्फबाट यो विषयलाई घचघचाइरहने होइन, सरकारको चाहिँ जानकारीमा ल्याइरहने काम गर्नुभयो भने यो विषय चाहिँ यही रूपमा अगाडि बढ्छ। र हुलाकको सन्दर्भ मैले किन अहिले मलाई यहाँ जोड्न मन लाग्यो बचत ब्याङ्कको सन्दर्भ भन्ने क्रममा चाहिँ, जस्तै रेडियो नेपालको कुरा गर्ने हो भने जति बेला त्यो सञ्चारको कुनै पनि स्रोतै थिएन, माध्यमै थिएन, त्यति बेला स्थापना भएको। टेलिभिजन हेर्नुहुन्छ भने त्यस्तै त्यो पहिलो दिनको समाचारको क्लिपहरू आउँछ नि अहिले सोसल मिडियामा हेर्दाखेरि अड लाग्छ नि त अहिलेको हिसाबले। अहिले अब होइन, अब टेक्नोलोजीको हिसाबले पनि धेरै विकास भइसकेको छ। गोर्खापत्र हेर्नुहुन्छ भने पनि त्यस्तै छ। तर त्यसको महत्त्व हामीले बुझेर काम गर्नुपर्ने हुन्छ। अब अहिले सरकारी निकायबाटै प्रश्न आएको थियो, यति धेरै रेडियो छन्, समाचार चाहिँ छिनको छिनै दिन्छन्, हाम्रो रेडियो नेपाल चाहिँ सुस्त छ, यो रेडियो नेपालै अब नचाहिने हो कि भनेर मान्छेले प्रश्न उठाउँछन्। त्यो प्रश्न उठाउने ठाउँमा पुगेको कारण चाहिँ केही कार्य सम्पादनको सन्दर्भमा, लगानी गर्ने सन्दर्भमा र यसलाई समसामयिक बनाउने सन्दर्भमा पर्याप्त ध्यान दिन नसकिएको कारणले गर्दा त्यस्ता प्रश्नहरू आउँछन्। यस्तै प्रश्न चाहिँ अब हुलाकमा आइसकेको छ होइन। अहिले अब इन्टरनेटको पहुँच देशैभरि पुगिसकेको छ, विश्व एउटा चाहिँ सानो समुदाय भइसकेको छ। अब होइन हामीले सरकारी सेवालाई चाहिँ डिजिटाइज गरिसकेका छौँ, अब किन पत्राचार गर्न चाहिँ हुलाक चाहिन्छ, त्यो हुलाकले कामै गर्दैन होइन। यस्तो प्रश्नहरू चाहिँ यहाँहरूले नै सुनिरहनु भएको छ, हामीले पनि सुनेका छौँ। त्यो प्रश्नलाई चाहिँ एड्रेस गर्ने गरी, सम्बोधन गर्ने गरी, प्रश्न नआउने गरी हामीले काम गर्नुपर्ने हुन्छ। यसको लागि यो दिवसले हामी सबैलाई यो सेक्टरमा देखिएका समस्याहरू समाधान गरी यसको महत्त्व, यसको गरिमा र यसको भूमिका बढोत्तरी गर्ने गरी कार्य सम्पादन गर्ने प्रेरणा मिलोस् पनि म भन्न चाहन्छु। र यो दिवस अहिले यसको गरिमा महत्त्वको हिसाबले हेर्दाखेरि एउटा सानो कोठामा हामी थोरै मान्छे बसेर मनाउने कार्यक्रम हो जस्तो चाहिँ मलाई लागेन। यसलाई चाहिँ अलिकति बृहत रूपमा, अघि मैले भने एउटा सेलिब्रेसन पनि बृहत रूपमा गर्ने र यसको एसेसमेन्ट पनि अलिकति अलिक गम्भीर भएर गर्ने कि किन यो दिन आइपुग्यो त हुलाक, अथवा के गर्यो भने यसले चाहिँ यो चाहिँ पहिलाकै भनौँ न एउटा प्रतिष्ठाको हिसाबले, कार्य सम्पादनको हिसाबले चाहिँ पुग्न सक्छ भनेर हामीले ती विषयमा चाहिँ बृहत्तर रूपमा छलफल गर्नुपर्ने जस्तो मलाई लाग्यो। अघि पनि आयो ठ्याक्क दसैँ, अब भोलिदेखि सार्वजनिक बिदा सुरु हुन्छ, धेरै कर्मचारीहरू घर जानुपर्ने भएको कारणले माननीय मन्त्रीज्यूको चाहना हुँदाहुँदै पनि उहाँ यो कार्यक्रममा आउन सक्नु भएन, एउटा त्यो भयो। अर्को चाहिँ अब बाढी पहिरोले गर्दाखेरि केही क्षेत्र एकदमै धेरै प्रभावित भएको छ। अब त्यस्तो सन्दर्भमा सरकारले फेरि यो दिवस मनाएर होइन यसको क्रिटिसिजम गर्ने एउटा वर्ग समुदाय पनि हुन्छ, त्यसले गर्दा पनि हामीले गर्न सकेनौँ। र जे भए पनि हामी जो जति यहाँ आज यो कार्यक्रममा सहभागी भयौँ, केही राम्रो काम गरेको कारणले हुलाक सेवा विभाग र अन्तर्गतका निकायका कर्मचारीहरू सम्मानित हुनुभएको छ, उहाँहरूलाई बधाई दिन चाहन्छु। फिलाटेलिक सोसाइटीले गरेको कामलाई विभागले पहिचान गर्दै यहाँहरूलाई सम्मान गर्नुभएको छ। म सम्मानित हुने सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको निरन्तर सहयोग सहकार्य रहिरहोस् भन्ने म आग्रह अनुरोध पनि गर्न चाहन्छु। र अन्त्यमा हुलाक सेवा अब यही अवस्थामा रहँदैन, यसलाई चाहिँ रिभाइभ गर्नुपर्ने हुन्छ कानुनी रूपमा, कार्यक्रमगत रूपमा, संस्थागत सङ्गठनात्मक संरचनालाई सुदृढ गराएर यसलाई चाहिँ रिभाइभ गर्नुपर्ने आवश्यकता छ। त्यो महसुस हामीलाई भएको छ र त्यही अनुरूप आगामी दिनमा लाग्ने म जानकारी गराउँदै।